फागुन 3 गते प्रदेश सरकार गठन भएपछि विभिन्न आरोप अवरोधका बीच पनि यो सरकारले संविधान र संघीयता कार्यान्वयनमा अथक प्रयास गरिरहेको छ। विभिन्न कठिनाइका बावजुद सीमित स्रोत साधनको परिचालन गरी यस प्रदेशका जनताहरूको असीमित आकांक्षाहरूलाई सम्बोधन हुने गरी प्रदेश सरकार अगाडि बढिरहेको छ। सानो अवधिमा भए पनि प्रदेश सरकारले 100 दिने कार्यक्रम दुई दुईचोटि नीति कार्यक्रम र बजेट ल्याइसकेको छ। ती ल्याएका नीति कार्यक्रमलाई क्रमशः कार्यान्वयन गर्दै लगेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै क्रममा प्रदेश सरकार आइसकेपछि प्रदेश सरकार अगाडि बढ्नको लागि हामीलाई चाहिने आवश्यक ऐन कानुनको अभाव रहेको, ऐन कानुन नभइकन हामी कसरी अगाडि बढ्ने हामीसँग समस्या छ। एक वर्षको अवधिमा प्रदेश सरकारले विभिन्न किसिमका आवश्यक ऐन कानुन बनाएर अगाडि बढिरहेको छ। यसै क्रममा प्रदेश सरकारले 33वटा विधेयक एक वर्षभित्रै तयार गरी प्रदेश सरकार प्रदेश सभामा पठाउन सफल भयो। त्यसमध्ये 16वटा विधेयक प्रमाणीकरण भई कानुनको स्वरूप समेत ग्रहण गरिसकेको छ। विभिन्न कानुनहरू छन्, ती कानुन ती ऐनहरूको यहाँ विस्तृत यहाँ विवरण दिएको छ, जसमध्ये प्रदेश सरकारको आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेको ऐन 2074, प्रदेश नम्बर 2 को मुख्य न्यायाधिवक्ताको काम कर्तव्य अधिकार र सेवाका शर्त सम्बन्धी कानुन तर्जुमा गर्न बनेको विधेयक 2074, प्रदेशको सार्वजनिक लिखित प्रमाणीकरण कार्यविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075, प्रदेश नम्बर 2 को स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधाको सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075, प्रदेश नम्बर 2 को विनियोजन ऐन 2075, मुख्यमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2075, प्रदेश सभामा पदाधिकारी र सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, प्रदेश नम्बर 2 को गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075, प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन ऐन 2075, प्रदेश प्रहरी सेवा सम्बन्धी गर्न बनेको विधेयक 2075, विपद व्यवस्थापन गर्न बनेको विधेयक 2075, प्रदेश आकस्मिक कोष सञ्चालन सम्बन्धी विधेयक 2075, प्रादेशिक प्रशासनका लागि आवश्यक कर्मचारी सम्बन्धी विधेयक 2075, प्रशासकीय कार्यविधि नियमित गर्ने विधेयक 2075, आर्थिक ऐन 2075, प्रदेश नीति आयोग ऐन 2075। त्यस्तै 11वटा विधेयक संसदको विविध समितिमा रहेको छ, ती तफसिलमा दिएको छ, यहाँहरू हेर्दा हुन्छ। म त्यस्तै प्रदेश प्रहरी, लोकसेवा आयोग, प्रदेश प्रशासन, करारमा कर्मचारी भर्ना, सङ्घीय शासकीय स्वरूपलाई सार्थकता दिने शक्तिशाली यी विधेयकहरूको पनि निर्माण सम्पन्न भइसकेको छ। प्रदेश प्रशासन तथा प्रदेश निजामती सेवासहित 15वटा विधेयक सरकारले मन्त्री परिषदमा लैजाने तयारी गरेको छ। यसै वर्ष प्रदेश लोकसेवा, प्रदेश प्रहरी लगायतका प्रादेशिक संरचना गठन हुनेछ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। म सुरुदेखि भन्दै आएको कि विकास भनेको मात्र रोड बनाउनु, पुल बनाउनु, ठुला ठुला बिल्डिङ हल बनाउनु होइन। विकास भनेको समाजका रूपान्तरण पनि हो, समाजको चिन्तनलाई परिवर्तन पनि हो र सामाजिक सुधार पनि विकासको एउटा रूप हो। त्यस क्रममा हामीलाई थाहा छ कि मधेसी समाज धेरै दृष्टिबाट पुरुष प्रधान समाज रहिआएको छ। यहाँ जात जातिबीच सामाजिक बनोट धेरै समुदायहरूको आर्थिक अवस्थालाई कमजोर बनाएको छ। प्रदेशवासीको सामाजिक अवस्था, मानव विकास सूचकाङ्क, मधेसी समाजमा विधवा विभेदको अवस्था आदि सबै पक्षहरूलाई सम्बोधन गर्न प्रदेश सरकारले बेटी पढाओ बेटी बचाओ अभियान पिछडिएका वर्गको उत्थान कार्यक्रम प्रारम्भ गरेको छ। बेटी पढाओ बेटी बचाओ अभियान हाललाई यस प्रदेशको 8वटा जिल्लाको 8वटा पालिकाबाट सुरु गरिनेछ र यस अन्तर्गत 2075 माघ 1 गतेपछि जन्मिने बालिकाको लागि छोरी शैक्षिक बिमा फागुनको पहिलो सप्ताह, यही महिनाको पहिलो सप्ताह 5-6 दिनपछि औपचारिक रूपमा शुभारम्भ गरिनेछ। शैक्षिक बिमाहरू 1 लाख बराबरको हुनेछ र ब्याङ्कसँग जसरी हाम्रो सहमति रहेको छ त्यो ब्याङ्कले पनि त्यो एकाउन्टमा केही पैसा राख्ने, जसबाट चाहिँ 25,000 20 वर्ष पुगिसकेपछि ती छोरीले 25,000 थप पाउने छिन्। टोटल 20 वर्षपछि उसले चाहिँ 1,25,000 पाउने। यसको पछाडि पनि एउटा कारण छ। नेपाल सरकारको जुन अहिले हामी कानुन लागू भइसकेको छ, जसको हामी मुल्की देवानी संहिता, यसमा हामीलाई थाहा छ कि 20 वर्ष पुगिसकेपछि मात्र छोराछोरी बिहे गर्न पाउँछ, केटाकेटी बिहे गर्न पाउँछ। र यसरी यो कार्यक्रम हाम्रा समाजमा कति छोरी जन्मिराखेकी छन् त्यो सङ्ख्या पनि अपडेट हुने र तिनीहरूलाई पढाउनको लागि पनि त्यो अवसर दिने र यसबाट यसका साथसाथै विभिन्न बिमा कार्यक्रम हाल पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिकाको 1 देखि 16वटै वार्डमा, बारा जिल्लाको स्वर्ण गाउँपालिकाका सबै वार्डमा, रौतहटको यमुनामाई गाउँपालिकाको सबै वार्डमा, सर्लाहीको पर्सा गाउँपालिकाको सबै वार्डमा, महोत्तरीको एकडारा गाउँपालिकाको सबै वार्डमा, धनुषाको कमला नगरपालिकाका सबै वार्डमा, सिराहाको औरही गाउँपालिकाको सबै वार्डमा र सप्तरीको महादेव गाउँपालिकाको सबै वार्डमा लागू गर्नेछ। अहिले यसका साथै बिस्तारै यही यो आर्थिक वर्षपछि र हामी अहिले क्रमशः सुरु गरेका छौँ कि सबै यो प्रदेशभित्र सबै पालिकाहरूमा इभेन टोल टोलसम्म कुनै पनि घर नछुटोस् यो प्रदेश अन्तर्गतका यो बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गतको छोरी शिक्षा बिमा लागू गर्ने। यसमा कहीँ कतै यहाँहरूले चाहिँ यो कार्यान्वयन हुँदैन, लागू हुँदैन भनेको छैन। यही क्रमशः लागू हुँदै जानेछ, म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यसको साथसाथै 2 दिन पहिले हामीले सँगसँगै हामी साइकल वितरणको कार्यक्रम छ। यसका साथसाथै विभिन्न यसपालि 8वटै जिल्लाको 100 माध्यमिक विद्यालयहरूदेखि लिएर प्राथमिक विद्यालयसम्म 100 जति हामी छोरीहरूको लागि, खासमा भन्ने हो भने विद्यालयमा अलग शौचालय बनाइनेछ। त्यो एकदमै राम्रो शौचालय बनाउने हाम्रो कार्यक्रम छ। त्यसको पनि टेन्डरहरू प्रक्रियामा अगाडि बढिसकेको छ। यसरी विभिन्न किसिमका कार्यक्रमहरू जस्तो कि आउने दिनमा हामी चाहिँ जिल्लाका सदरमुकामहरूमा कसरी त्यहाँका यो आयोगको लागि तयारी गर्नको लागि, विशेष गरेर छोरीहरूको लागि त्यहाँ हामीले स्पेसल क्लास सञ्चालन गराई उनीहरूको लागि आयोग दिनको लागि तयारी गराइनेछ। यसका साथै पिछडिएको वर्ग उत्थान कार्यक्रम अन्तर्गत प्रदेश सरकारले दलित सशक्तिकरण विधेयक संसदमा पेश गरिसकेको छ। हाललाई दलित छात्रवृत्ति योजना अन्तर्गत वीरगञ्ज नेसनल मेडिकलमा पढ्ने 3 जना दलितका, एकजना सप्तरीका मरिक भन्ने डोक्टर जो नेपालमै पहिलो होला एमबिबिएस पढ्ने केटा, उनी लगायत हामी 3 जनालाई दियौँ। अन्यलाई हामी दिने करिब करिब अहिले आएको हामीसँगलाई निर्णय गरिसकेका छौँ। अन्यलाई पनि हामी उपलब्ध गराउँछौँ। यसरी हामी ती बच्चाहरूको कसरी अध्ययन पुरा हुन्छ त्यसमा प्रदेश सरकार गम्भीर छ। र ऐन बनिसकेपछि प्रदेशभित्र दलित समुदायसँग हुने विभिन्न किसिमका विभेदहरू, उत्पीडनहरू, छुवाछुतको लागि प्रदेश सरकार कडाभन्दा कडा रूपमा प्रस्तुत भई उनीहरूलाई कारवाही, जो दोषी छन् उनीहरूलाई कारवाही गर्ने चाहिँ ऐन पनि ल्याउने क्रममा छ। प्रदेश प्रहरी यहाँलाई मैले जानकारी गराइसकेँ। प्रदेश प्रहरी लगायत अन्य सेवामा 50% यो प्रदेश अन्तर्गतका महिलाहरूलाई सिट आरक्षण गर्ने हामी नीति लिएका छौँ। त्यस अन्तर्गत प्रदेश प्रहरी ऐन बनिसकेको त्यसमा व्यवस्था गरिएको छ। लोकसेवा आयोग ऐन र निजामती ऐन र यी ऐनहरू हामी स्पष्ट रूपमा 50% महिलाको आरक्षण गरेका छौँ। यसका साथै हामी अन्य किसिमका जस्तो योजनाहरू पनि हामी सञ्चालन गरेका छौँ। जानकी क्यान्सर अस्पताल सम्भाव्यता अध्ययन भोलिबाट सर्वेक्षण जानकी क्यान्सर सम्पन्न भएको छ। स्वर्गीय गणेशनारायण सिंह आवासीय विद्यालय बुढानीलकण्ठ स्तरीय विद्यालयको रूपमा स्थापनाको लागि सम्भाव्यता अध्ययन पुरा भएको छ। 8वटै जिल्लामा मोबाइल स्वास्थ्य क्लिनिक सञ्चालनको सम्पूर्ण तयारी पुरा भएको छ। बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत प्रत्येक जिल्लामा 10वटा विद्यालयमा नर्सको दरबन्दी राख्ने प्रक्रिया सुरु भइसकेको छ। 8वटै जिल्लाका सबै विद्यालयमा छात्राहरूको लागि आत्मरक्षाको तालिम पनि सुरुवात गरिएको छ। 8वटै जिल्लामा एक एकवटा दलित छात्रावासको निर्माणको लागि सम्पूर्ण प्रक्रिया पुरा भएको छ। 8वटा गाउँपालिकामा सुरु गरिएको यो कार्यक्रम बिस्तारै प्रदेश 2 को सम्पूर्ण क्षेत्रमा लागू गर्नेछ। ज्येष्ठ नागरिक आवास कार्यक्रमको कार्य आरम्भ भइसकेको छ। आपके सरकार आपके द्वार अन्तर्गत जनताको कचहरी कार्यक्रम पनि केही भए पनि सञ्चालन भएको छ। शहीदको सम्झनामा सप्तरीको मलेठ, हार्द र पर्साको वीरगञ्ज तथा जनकपुरमा शहीद कामेश्वर र कुशेश्वर स्मृति स्तम्भ र स्मृति भवन बनाउने कार्यको शुभारम्भ गरिएको छ। शहीद परिवार रोजगार योजना कार्यक्रम शहीद परिवार रोजगार निर्देशिका पारित भइसकेको छ। शहीद परिवारलाई रोजगारको लागि रोजगारी पत्र प्रदान गरिएको रोजगारी दिने कार्य यसै महिनामा तोकिनेछ। घाइते सम्मान कार्यक्रमको कार्यान्वयन मधेस आन्दोलनका घाइतेहरूको सम्मानको लागि घाइते सम्मान सन्दर्भमा निर्देशिका पारित भई घाइतेको अवस्थाको वर्गीकरण गरी सहयोग राशि उपलब्ध गराउने क्रम जारी रहेको छ। यो अन्त भएको छैन, हामी यसलाई जारी राखेका छौँ। आउने दिनहरूमा पनि ती घाइतेको अवस्थालाई हेरी, शहीदहरूको अवस्थालाई हेरी थप सहयोग गर्ने पनि प्रदेश सरकारको नीति रहेको छ।
हो। प्रदेश नम्बर 2 को भौगोलिक हिसाबले देशको सबैभन्दा सानो क्षेत्रफल भएको प्रदेश हो, तर यहाँ प्रदेशको 20.23% जनसङ्ख्याको बसोबास रहेको छ। जनघनत्वको हिसाबले यो प्रदेश दोस्रो स्थानमा आउँछ। प्रदेश नम्बर 3 को 3 पहिलो स्थानमा आउँछ। तथापि यहाँ कृषि अर्थतन्त्रको अवस्था, उत्पादनको अवस्था, सडक र अन्य भौगोलिक पूर्वाधारको स्थिति, उद्योग कल कारखानाबाट हुने उत्पादनको स्थिति सन्तोषजनक छैन। ती सबै क्षेत्रमा तत्काल गर्नुपर्ने काम र दीर्घकालीन महत्त्वको कामलाई प्रदेश सरकारले प्राथमिकताका साथ अगाडि बढाइराखेको छ। 8वटै जिल्लाको 8वटा ठाउँमा शीत भण्डार निर्माणको प्रक्रिया सुरु भएको छ। जानकी मन्दिरको सौन्दर्यीकरण परियोजना प्रारम्भ भएको छ। प्रदेशभित्रका हरेक पालिकामा कम्तीमा एउटा पोखरी सौन्दर्यीकरण गर्ने कार्यक्रम अगाडि बढाइएको छ। सोही अनुसार वीरगञ्जको नागवा पोखरी, मुरली पोखरीको सौन्दर्यीकरणको विभिन्न स्टेपहरू पार गरिसकिएको छ। खेत खेतमा पानी हात हातमा काम अभियान सुरु गरिसकिएको छ। प्रादेशिक गौरवका सडकका कार्य अन्तर्गत 250 किलोमिटर सडक निर्माणको कार्य सुरु गरिएको छ। स्वच्छता अभियान अन्तर्गत मधेसका गाउँ सहर सफा राख्ने, महिला विकलाङ्ग मैत्री टोयलेट बनाउने कार्यको प्रक्रिया सुरु भएको छ। हरित प्रदेश बनाउने उद्देश्यका साथ एकै दिन 50,000 बिरुवा वृक्षारोपण गरिएको छ। विभिन्न जिल्लामा 100वटा विद्यालयमा छात्राहरूको लागि टोयलेट निर्माणको लागि टेन्डर सम्पन्न भइसकेको छ। जनता आवास कार्यक्रम अन्तर्गत प्रथम चरणमा दोहोरे मुसहर मेस्तर हलखोलको आवास निर्माण कार्यक्रमको प्रक्रिया आरम्भ भएको र क्रमशः अन्य दलित र गरिबका लागि योजना तयार भइराखेको, 50 मेगावाट सोलर इनर्जीको प्रक्रिया अगाडि बढाइएको छ। कृषि उत्पादनको लागि सिँचाइमा सोलरको माध्यमबाट विद्युतीकरण गर्ने कार्य प्रारम्भ गरिएको, अत्याधुनिक भ्यानको माध्यमबाट माटो परीक्षणको सेवा सुरु गरिएको, सेटेलाइट सहर विकासका लागि अध्ययन कार्य शुभारम्भ गरिएको, प्रदेश सरकारले विभिन्न जिल्लाको एउटा गाउँपालिकालाई आदर्श गाउँपालिकाको रूपमा विकास गर्ने कार्यक्रम सुरु गरिएको, सिँचाइको लागि डिप ट्युबवेल पावर ड्रिलको कार्यक्रम प्रारम्भ भइसक्यो। भारतीय प्रधानमन्त्री र उत्तर प्रदेशका मुख्यमन्त्रीज्यूको सफल भ्रमण। भारतका सम्मानीय प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीजीको 2075 वैशाख 28 गते भ्रमणले जनकपुरको ऐतिहासिक महत्त्व पाएको छ। साथै भारतकै उत्तर प्रदेशका मुख्यमन्त्री माननीय योगी आदित्यनाथको 2075 मङ्सिर 26 गतेको सांस्कृतिक भ्रमणलाई समेत प्रदेश सरकारले सफल बनाउने काम गरेको छ। विशिष्ट अतिथिहरूको भ्रमणले यस ठाउँको गरिमा बढाउनुको साथै अन्य खास गरेर धार्मिक उद्योगको कार्यमा बढोतरी ल्याएको छ। प्रदेश सरकारको क्रियाकलापले संविधान र सङ्घीयता कार्यान्वयनमा सहयोग गरेको छ। भविष्यमा सङ्घीयता कार्यान्वयन गर्न एउटा जग्गा स्थापना गर्ने काम गरेको छ। वार्षिक नीति तथा कार्यक्रमले दिशाबोध गरे अनुसार इन्भेस्टमेन्ट फ्रेन्डली बनाउने ऐन कानुन निर्माण प्रक्रिया अगाडि बढिसकेको छ। सङ्घीय सरकार र स्थानीय सरकारसँग समन्वय र सहकार्य। नेपालको शासकीय व्यवस्थाले व्यवहारिक रूपमा सङ्घीय प्रणाली धारणा गरेको एक वर्ष मात्र पुरा भयो। सिद्धान्त संविधान सङ्घीयता स्वीकारेपछि यदि पहिले सङ्घीय सरकारहरू संविधान प्रदत्त अधिकार प्रयोग गर्दै सङ्घीयतालाई प्रभावकारी बनाउन पूर्व तयारी गरेको भए पहिलो वर्षमा जे जति काम भयो त्योभन्दा धेरै राम्रो काम हुन सक्थ्यो, तर त्यस्तो हुन सकेन। त्यसैले प्रदेश सरकारको अधिकांश समय पूर्व तयारीमै बित्यो। बिस्तारै आधारभूत कानुन र सङ्घीय संरचना आवश्यक पर्ने संयन्त्रले आकार अब प्रदेश सरकारले सङ्घीय सरकार स्थानीय सरकारसँग समन्वय र सहकार्य गर्ने कार्यलाई विशेष प्राथमिकताका साथ अघि बढाउनेछ। सङ्घीय सरकारको सहयोगमा प्रदेश सरकारले आम जनताको जीवनमा सार्थक परिवर्तन ल्याउने शक्तिशाली नीति तथा कार्यक्रम लागू गर्न सजिलो हुन्छ। त्यस्ता कार्यक्रमहरू स्थानीय सरकारसँग समन्वय गर्न मात्र कार्यान्वयन गर्न सकिन्छ। आधारभूत कानुन र संयन्त्र निर्माण गर्ने कार्य सम्पन्न भएकोले अब प्रदेश सरकारले सङ्घीय सरकार र स्थानीय सरकारसँगको समन्वय र सहकार्यलाई विशेष प्राथमिकता दिनेछ। यसको प्राथमिकताले विकास निर्माणका कार्य र सामाजिक सुरक्षा कार्यक्रमलाई जनमुखी र जनमैत्री बनाउनेछ। यस सन्दर्भमा माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा अन्तर्प्रदेश समन्वय परिषद र प्रदेश समन्वय परिषदको बैठक सम्पन्न भइसकेका छन्। जनमुखी शासन पद्धति, हाम्रो शासन पद्धतिलाई जनमुखी बनाउन आर्थिक क्षेत्रमा धेरै सुधार आवश्यक छ। आर्थिक अनुशासनलाई प्रभावकारी बनाउन प्रदेश सरकारले जेठ मसान्तभित्र विकास योजनाहरूमा भुक्तानी नहुने नीति ल्याएको छ। यसको सफल कार्यान्वयन गर्न प्रदेश सरकार प्रतिबद्ध छ। त्यस्तै मन्त्रालय स्तरमा र स्थानीय स्तरमा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलतालाई प्रभावकारी बनाउने र बजेटलाई समन्वय नीति र कार्यक्रमहरू खर्च गर्ने कार्यमा आवश्यक सुधार गरिनेछ। यसका लागि संस्थागत रूपमा कामको मूल्याङ्कन गर्ने, अनुगमन गर्ने पद्धतिलाई बलियो बनाइनेछ। यस्ता कार्यले शासकीय पद्धतिलाई जनमुखी त बनाउँछ नै, साथै प्रदेश सरकारलाई थप उत्तरदायी र पारदर्शी बनाउनेछ। लामो सशस्त्र सङ्घर्ष, जनआन्दोलन, मधेस विद्रोह र शहीदहरूको मधेसी शहीदहरूको बलिदानप्रति मधेस सरकार आभार र संवेदनशील छ। त्यसैले लोकतान्त्रिक सङ्घीय गणतन्त्रलाई जनताले अनुभूति गर्ने तहमा सार्थक बनाउन प्रदेश सरकार दृढ र कटिबद्ध छ। हामीलाई विश्वास छ, मधेसवासीको साथ र सहयोगले हामी सबै साझा लक्ष्यमा पुग्नेछौँ। अन्तमा र यसका साथ म के भन्न चाहन्छु, हामीले यो एक वर्षभित्र निश्चित रूपमा जुन किसिमले हामीले चाहेका थियौँ, हाम्रो इच्छा थियो कि जनताको आकांक्षा अनुसार यहाँका हाम्रा माननीय प्रदेश सभा सदस्यको इच्छा अनुसार हामी चाहेको योजना अनुसार हामीले ल्याएको नीति तथा कार्यक्रम अनुसार अगाडि बढेर काम गर्ने जुन हाम्रो आकांक्षा थियो, त्यो हामी पुरा निश्चित रूपमा अहिले धेरै ट्रुली स्पिकिङ हामी त्यस किसिमको अवस्थामा पुग्न सकेका छौँ। तथापि र त्यस किसिमका जग खडा गर्नको लागि हामी चाहिँ जग खडा गर्ने आधार खडा गरेका छौँ। त्यस किसिमका जग निर्माण गर्ने हामी सफल भएका छौँ। र मलाई लाग्छ कि प्रदेशको सङ्घीय सरकारले जुन किसिमको सहयोग गर्नुपर्थ्यो, जुन किसिमका हामीलाई कर्मचारी पठाएर जुन किसिमका आवश्यक जुन आर्थिक लगायत विभिन्न किसिमका सङ्घको अवस्थामा जुन सहयोग थियो, त्यो किसिमको सहयोग यदि हामीलाई सङ्घीय सरकारले दिएको भए निश्चित रूपमा आजभन्दा परिस्थिति फरक हुनेथ्यो। तर सङ्घीय सरकारका केही उनका जुन विभिन्न किसिमका सही कुरा भन्ने हो भने धेरै अवस्थामा असहयोगको बावजुद पनि प्रदेश सरकारले जुन अवस्थामा अगाडि बढेर आफ्ना मुद्दालाई राख्दै यो मुलुकमा सङ्घीयता जो चाहिँ प्रदेश मधेस आन्दोलनकै दिन यो मुलुकमा यो सङ्घीयता स्थापित भएको छ र सङ्घीयतालाई कार्यान्वयन गर्न प्रदेश सरकार जसरी प्रतिबद्ध र कटिबद्ध छ, संविधानमा भएका प्रावधानलाई कार्यान्वयन गराउनको लागि प्रदेश सरकार जति प्रतिबद्ध र कटिबद्ध छ, त्यसमा हामी थप।
सहयोगको बावजुद पनि हाम्रो मिसन, हाम्रो भिजन स्पष्ट छ, प्रदेश सरकारको भिजन स्पष्ट छ, प्रदेश सरकार पुग्ने गन्तव्य एकदम निश्चित भइसकेको छ। हामीले यो मुलुकमा सङ्घीयता ल्याएका हौँ। हामी यो मुलुकमा परिवर्तनका समानुपातिक समावेशिताका लागि लडाइँ लडेका छौँ। यो मुलुकमा गणतन्त्रलाई बचाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यी जम्मै परिस्थितिमा प्रदेश सरकार आफ्ना सीमित स्रोत साधन र सङ्घीय सरकारको असहयोगको बावजुद पनि प्रदेश सरकार अगाडि बढिराखेको छ। र मलाई लाग्छ कि आउने दिनमा प्रदेश सरकार जसरी अगाडि बढिराखेको छ, प्रदेश सरकारलाई कमजोर बनाउने, प्रदेशलाई कमजोर बनाउने जुन किसिमको सङ्घीय सरकारबाट ल्याइएको प्रहरी सम्बन्धी विधेयक हो, चाहे आन्तरिक सुरक्षा सम्बन्धी विधेयक हो, ती विधेयकहरू जसरी सङ्घीयता र संविधानको विपरीत छ, त्यसलाई प्रदेश सरकारले कुनै पनि हालतमा स्वीकार गर्ने छैन। प्रदेश सरकारले त्यस्ता सङ्घीयता विरोधी, संविधान विरोधी, संविधानमा नभएका कुरा, संविधानलाई नपढेर ल्याएका व्यक्तिहरूको विरोध गर्नको लागि, प्रतिरोध गर्नको लागि प्रदेश सरकार सदैव तयार रहछ भनेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसका बावजुद प्रदेश सरकारले सीमित स्रोत साधन चारैतिरको अहिले चाहिँ भर्खर जन्मेको शिशु अवस्थामा रहेको प्रदेश सरकार, त्यसलाई विभिन्न किसिमको सहयोगको आवश्यकता रहेको, तर जुन किसिमका सहयोग, जुन किसिमका नीति छन्, जुन किसिमका पावर, जुन किसिमका एफेक्सन, जुन किसिमका माया मोह पाउनु पर्ने हो, त्यस किसिमका पाउन सकेको छैन। तथापि प्रदेश सरकार आफ्ना मिसन, आफ्ना भिजनमा क्लियर छ। आउने दिनमा यो सङ्घीयतालाई स्थागन गर्ने, संविधानमा भएका अधिकारलाई प्रयोग गर्दै प्रदेश सरकार अगाडि बढ्नेछ। यही प्रतिबद्धताका साथ आज 1 वर्षका प्रगति विवरण यसरी प्रस्तुत गरियो। धन्यवाद तपाईँहरू सबैलाई धन्यवाद। पत्रकार मित्र, प्रदेश सभा सदस्य,